आजको टपिकमा रहेको छ च्याप्टर 20मा रहेको 정보 문화 배달 एप रहेको छ। यो डेलिभरी एपको बारे च्याप्टरबाट पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गर्छु भिडियोलाई। त्यसै गरी 한국은 भनेको चाहिँ कोरियामा चाहिँ उम्सिक भनेको खाना, फेदाल भनेको डेलिभरी, मुना भनेको संस्कृति, मेउ भनेको धेरै, फालहान भनेको विकास भएको, नारा इम्निदा भनेको देश हो भनेको छ। कोरिया चाहिँ खाना डेलिभरी, यो खाना चाहिँ डेलिभरी संस्कृति ज्यादै विकास भएको देश हो भनेको चाहिँ हानगुगुन उम्सिक फेदाल मुनागा मेउ फेदालहान नारा इम्निदा भनेको छ। कोरिया चाहिँ डेलिभरी खाना डेलिभरी संस्कृति ज्यादै विकास भएको देश हो भनेको चाहिँ धेरै विकास भएको देश हो भनेको छ। अनि छनवाना भनेको छ फोन वा एबुल भनेको एप, थोङ्गाया भनेको मार्फत है, ओनानुन भनेको चाहेको, उम्सिगुल भनेको खानालाई, ओनानुन भनेको चाहेको, छाङसोरो भनेको ठाउँमा, पारुगो भनेको छिटो गरी है, तीव्र गति रूपमा छिटो गरी, खानपिन हागे भनेको सजिलै गरी, खानपिन हागे भनेको सजिलै गरी, फेदाल सिकिल्सु सुम्निदा भनेको चाहिँ डेलिभरी अर्डर गर्न सकिन्छ भनेको छ। यो फोन वा एप मार्फत चाहिँ चाहेको खाना चाहेको ठाउँमा तीव्र गति अथवा छिटो गरी सहज गरी डेलिभरी अर्डर गर्न सकिन्छ भनेको छ है। 전화나 앱을 통하여 원하는 음식을 원하는 장소로 빠르고 간편하게 배달시킬 수 있습니다. Phone वा एप मार्फत यो चाहेको खाना चाहेको ठाउँमा छिटो गरी सजिलै गरी छिटो र सहज गरी डेलिभरी अर्डर गर्न सकिन्छ भनेको छ। फेदाल भनेको डेलिभरी, सिकिल्सु भनेको अर्डर गर्न सकिन्छ भनेको छ है। त्यसै गरी थुकी भनेको छ। थुकी भनेको विशेष गरी, छोइगुनेनुन भनेको आज भोलि चाहिँ हालसालै, फेदाल एबुल भनेको डेलिभरी एपको, थुङजाङुरो भनेको देखा पर्दै भन्ने अर्थ दिन्छ है। थुङजाङुरो भनेको देखा पर्दै, उम्सिगुल भनेको खाना, फेदाल सिकिनुन भनेको डेलिभरी अर्डर गर्ने, खसी भनेको कुरा, थौक भनेको अझ, फेन्डी हेजित सुम्निदा भनेको छ सहज भइरहेको छ अथवा सहज भइदिएको छ भन्छ क्या यसले। फेन्डी हेजित सुम्निदा भनेको छ नि, फेन्ली हाता भनेको सहज हुनु भन्ने हुन्छ, फेन्ली हेजित सुम्निदा भनेको सहज भइदिएको छ भनेको छ क्या। थुक्की छोइगुनेनुन फेदल एबुल थुङजाङुरो उम्सिगुल फेदाल सिकिनुन खसी थौक फेन्डी हेजित सुम्निदा भनेको छ। थुकी भनेको विशेष गरी चाहिँ हालचालै डेलिभरी एपको विस्तार देखा पर्दै है, खाना अर्डर गर्ने कुरा अझ यो सहज भइदिएको छ भनेको चाहिँ फेन्डी हेजित सुम्निदा भनेको सहज भइदिएको छ भनेको छ है। फेदाल एबुल भनेको छ, फेदाल भनेको डेलिभरी एपलाई यङ हामेन भनेको प्रयोग गर्यो भने है, डेलिभरी एपलाई प्रयोग गर्यो भने सिक्ताङ्गा भनेको रेस्टुरेन्ट र मेनु भनेको मेनुमा, फेदान भनेको यो ध्यान भनेको बारे, मेनु बारे, छङ्गुरुल भनेको जानकारी है, सुनसुइब्गे अदल सुस्मिना भनेको छ है, सुनसुइब्गे अदल सुस्मिना भनेको सजिलै गरी प्राप्त गर्न सकिन्छ भनेको छ। फेदाल एबुल यङ हामेन सिक्ताङ्गा मेनु ए ध्यान छङ्गुरुल सुनसुइब्गे अदल सुस्मिना भनेको छ है। डेलिभरी एप प्रयोग गर्यो भने रेस्टुरेन्ट र मेनु बारेमा जानकारीलाई सजिलै गरी प्राप्त गर्न सकिन्छ भने सुनसिप्गे भनेको सजिलै गरी, अदल सुस्मिदा भनेको प्राप्त गर्न सकिन्छ भनेको छ है। साङ्जादुरुन भनेको छ प्रयोगकर्ताहरू चाहिँ, साङ्जादुरुन भनेको प्रयोगकर्ताहरू चाहिँ फेदालेबुल भनेको डेलिभरी एपलाई, डेलिभरी एप थोङ्गे भनेको मार्फत है, थोङ्गे भनेको मार्फत, हान्सिक भनेको कोरियन खाना, सुङसिक भनेको चाइनिज खाना भन्छ है, हाङसिक भनेको कोरियन खाना, सुङसिक भनेको चाइनिज खाना, याङसिक भनेको चाहिँ यो पश्चिमी खाना भन्छ। त वेस्ट यता भनेको चाहिँ वेस्ट सरी पश्चिमी खाना है। फुन्सिक भनेको कोरियन खाजा आदि है। एर भनेको विभिन्न, छुङ्न्यो उयो भनेको प्रकारको है, छुङ्न्यो भनेको प्रकारको, उम्सिक भनेको खाना, छुङ।
भनेको मध्ये, खाना मध्ये, छासिन भनेको आफूले अथवा आफूले, ओनानुन भनेको चाहेको, उम्सिगुल भनेको खाना, सन्तेक आयो भनेको छनौट गरेर फेदाल सिखिल्सु सुविधा भनेको छ। फेदाल सिखिल्सु सुविधा भनेको डेलिभरी अर्डर गर्न पनि सकिन्छ भनेको छ है। यो प्रयोगकर्ताहरू चाहिँ डेलिभरी एप मार्फत कोरियन खाना, चाइनिज खाना, यो पश्चिमी खाना, कोरियन खाजा आदि विभिन्न प्रकारको खाना मध्ये आफूले चाहेको खाना छनौट गरेर डेलिभरी अर्डर गर्न पनि सकिन्छ भन्नु चाहिँ। 사용자들은 배달 앱을 통하여 한식, 중식, 양식, 분식 등 여러 종류의 음식 중 자신이 원하는 음식을 선택하여 배달 수 있습니다 भनेको चाहिँ प्रयोगकर्ताहरू चाहिँ डेलिभरी एपलाई मार्फत कोरियन खाना, चाइनिज खाना, बेलायत खाना अथवा पश्चिमी खाना, कोरियन खाजा विभिन्न प्रकारको खाना मध्ये आफूले चाहेको खाना छनौट गरेर डेलिभरी अर्डर गर्न पनि सकिन्छ भनेको छ। छुमुन हाल्दैनन् भनेको छ। यो अर्डर गर्ने बेला चाहिँ थारुन भनेको आफूले अथवा अरूले, अरू प्रयोगकर्ता, साङ्जादुरुन भनेको प्रयोगकर्ताहरूले, नामगिन भनेको छोडेको भनेको, नामगिन भनेको नामगिदा छोड्नु, नामगिन भनेको छोडेको, फेङजङ भनेको छ। फेङजङ भनेको चाहिँ यो रेटिङ भन्ने अर्थ दिन्छ है, रेटिङ है, यो छोडेको रेटिङ भनेको रेटिङ र रिभ्यू भनेको यो रिभ्यू है, इङ्ग्लिस वर्ड हो रिभ्यू। छामगो आया भनेको छ, छामगो आया भनेको सन्दर्भ लिएर सासिनेगे भनेको छ। आफूलाई मात्नु भनेको मिल्ने, आफूलाई मिल्ने मेनुलाई खुरुल भनेको छान्न पनि सकिन्छ भने, सुदो भनेको छान्न पनि सुविधा भनेको सकिन्छ भनेको छ। छुमुन हाल्तेनुन थारुन स्याङ्जा दुरुन नामगिन फेङजमगा रिभ्युरुल छामगिए सरी छामगो आय सासिनेगे मात्नुन मेनुरुल खुरुल सुदो सुविधा भनेको छ। अर्डर गर्ने बेला चाहिँ अरू प्रयोगकर्ताहरूले छोडेको रेटिङ र मेनुलाई छनौट गरेपछि अथवा सन्दर्भ लिएर आफूलाई मिल्ने मेनुलाई छान्न पनि सकिन्छ भनेको चाहिँ त्यति गाह्रो चाहिँ छैन। फेदाल एबुन भनेको डेलिभरी एप चाहिँ सरी फेदाल एबुन भनेको डेलिभरी एप, हेनगुम भनेको चाहिँ हेनगुम भनेको नगद भइहाल्यो, सिनङ खातु भनेको क्रेडिट कार्ड, खानपेन खेल्जे भनेको सजिलो भुक्तानी है, युदे फोन भनेको मोबाइल फोन भुक्तानी भनेको कि खेल्जे भनेको भुक्तानी, थुङ्गुल भनेको आदि, थायाङान भनेको विभिन्न विभिन्न, खेल्जे भनेको भुक्तानी, सुदान भनेको माध्यम अथवा मार्फत है, ओ नागिते मुने भनेको छ ओ सरी छियो नागिते मुने भनेको चाहिँ सेवा दिनको लागि अथवा सेवा दिने भएकोले है अथवा आबे दिने भएकोले भएको कारणले भन्छ कि यो छियो नागिते मुने भनेको आबे दिने भएको कारणले। साङ्जादोरे भनेको प्रयोगकर्ताहरूले, फेन्डी हागे भनेको सजिलै गरी, खेल्जे हाल्सुस्मिन्दा भनेको भुक्तानी गर्न सकिन्छ अरे। खेदागा भनेको अझ थप भनेको, यो खेदागा भनेको अझ थप, छम भनेको पहिलो पटक है, छम भनेको पहिलो, स्याङ्जादुरे भनेको प्रयोगकर्ताहरूलाई, वारिने छुगाना भनेको छ छुट गरिदिने वा खुफनुल छुनुन भनेको कुपन दिने है, खुफनुल छुनुन भनेको कुपन दिने, थुङ भनेको आदि, थायाङान भनेको विभिन्न विभिन्न हेथेगुल भनेको यो फाइदा भन्छ कि हेथेगुल भनेको फाइदालाई छिगोङ हागिदो हामीले भनेको उपलब्ध गर्न पनि सकिन्छ अथवा गर्न सकिन्छ गर्दछन् भनेको चाहिँ। फेदाल एबुन हेनगुम सिनङ खातु खानपेन खेल्जे युदे फोन खेल्जे थुङ थायाङान खेल्जे सुदानुल छियोन हागी ते मुने साङजादोरे फेन्दे हागी खेल्जे हाल्छु सुविधा भन्छ। यो डेलिभरी एप चाहिँ नगद, क्रेडिट कार्ड, सजिलो भुक्तानी, मोबाइल भुक्तानी, विभिन्न आदि विभिन्न भुक्तानी मार्फत सेवा दिने भएको कारणले अथवा सेवा आबे दिने भएको कारणले भन्छ कि यो छियोन हागी ते मुने भनेको है, आबे दिने कारणले अथवा आबे दिने कारणले प्रयोगकर्ताहरूले सजिलै भुक्तानी गर्न सकिन्छ। खेदागा भनेको अझ थप 처음 이용자들에게 할인 추가나 쿠폰을 주는 등 다양한 혜택을 제공하기도 합니다. अझ थप प्रयोगकर्ताहरूलाई छुट गरिदिने, कुपन दिने आदि विभिन्न फाइदा। यो हेथेक भनेको छ नि, यो हेथेक भनेको चाहिँ फाइदा भन्छ कि यसले फाइदालाई उपलब्ध गर्ने पनि गर्छन् भनेको छ है। है त्वान भनेको साथै छुमुन हान भनेको चाहिँ अर्डर गर्ने अथवा अर्डर गरिएको, उम्सिक भनेको खाना, हेन्जे भनेको चाहिँ अहिले, यो हेन्जे भनेको आधुनिक वर्तमान भनेको के अहिले, छोरी छुङ्गिन्जी भनेको छ, छोरी भनेको बनाइरहेको छ अथवा पकाइरहेको छ कि, फेदाल छुङ्गिन्जी रुल भनेको चाहिँ डेलिभरी भइरहेको छ भनेको यो पकाइरहेको छ या डेलिभरी भइरहेको छ। सिल्सिगानुरो भनेको छ, सिल्सिगानुरो भनेको रियल टाइम अथवा वास्तविक समयमा। वागिन हालसुदो सिम्निदा भनेको छ, चेक जाँच गर्न पनि सकिन्छ भनेको छ है। त्यो साथै यो छुमुन उम्सिक हेन्जे भनेको खाना अर्डर गरिएको अहिले भनेको अर्डर गरिएको अहिले, छुरी छुङ्गिन्जी भनेको पकाइरहेको छ या फेदाल छुङ्गिन्जी भनेको डेलिभरी भइरहेको छ, सिल्सिगानुरो भनेको रियल टाइममा, वागिन हालसिस्तो सिम्निदा भनेको चेक जाँच गर्न पनि सकिन्छ भनेको छ। यो खाना चाहिँ पकाइरहेको छ या डेलिभरी भइरहेको छ रियल टाइममा चेक जाँच गर्न पनि सकिन्छ भनेर बुझ्न सकिन्छ है। यसरी बुझ्दा पनि हुन्छ। इरान भनेको यस्तो है, इरान यस्तो फेन्डी हाम भनेको छ, फेन्डी हाम भनेको सस्ता, फेन्डी हाम तेमुने भनेको सस्ताको कारणले भन्छ कि। इरान यस्तो फेन्डी हाम तेमुने भनेको सस्ताका कारणले। हानगुक भनेको कोरियन, सारामदुरुन भनेको कोरियन मानिसहरू चाहिँ, फेदाल एबोल भनेको डेलिभरी एपलाई मानी भनेको धेरै साङ हामीले भनेको प्रयोग गर्छन् भनेको छ। इरान भनेको यस्ता सस्ताको कारणले भनेको के, यो फेन्डी हाम तेमुने भनेको सस्ताका कारणले। हानगुक सारामदुरुन भनेको कोरियन मानिसहरू भनेको के, कोरियन मानिसहरू चाहिँ फेदाल एबोल भनेको डेलिभरी एपलाई मानी साङजा दुरुन भनेको धेरै प्रयोग गर्छन् भनेको छ कि। यो यस्ता सस्ताको कारणले कोरियन मानिसहरू चाहिँ धेरै प्रयोग गर्छन् भनेर बुझ्न सकिन्छ है। म आजको टपिक चाहिँ म इन्ड गर्छु। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला। धन्यवाद। खामसाहम्निदा है। प्रेम सपोर्टलाई सपोर्ट गर्नुहोला।